के भएको खास चाहिँ यो
यो त लागेको होइन, त्यो लाग्यो भने त राम्रो आउँछ त।
भलायो हो होइन भन्छ त लागेको केटाहरूले।
कक्रको हिँड्नुहोस् न त, मलाई बोकेर लगेको, बोकेर लगेर मुख सेट लाएर हो आउँदा आउँदा हराएको त। लाक्पा भन्ने लगेको शेर्पा हो कि उसले लगेको
हाम्रो यहाँ माम्सले चाहिँ फेरि भलायो जनाइ घाउ धेरै कुरोको चाहिँ उहाँले ठिक पार्छ। फेरि अस्ति जनाइ घाउ ठिक पार्यो, ठिक पार्यो है जनाइ घाउ।
एकदमै साफ भयो एकदम।
कतिचोटिमा?
खै त्यो चाहिँ गरिनु कतिपल्ट भयो,
3 चोटि त गर्यो होला।
तिनचोटि 7-8 पल्ट पुग्यो होला।
हाम्रो ब्याम्बो माम्स त खतरा हो नि हौ साथीहरू, हेर्नुहोस् है।
अहिलेलाई कि अहिले भन्दा पनि अब भोलि बिहान मैले अहिले केही खाइहालेँ, नुनसुन खाएँ, भोलि बिहान केही पनि नखाइ आउँछ कि।
यता मासु बन्द गरिदिनुहोस् न, बिजोक हुन्छ नि।
हजुर,
यता मासु बन्द गरिदिनुहोस् न, बिजोक हुन्छ नि। आधी आधी थाल खाने बानी।
यो हाम्रो उयो गरेपछि चाहिँ मासु एकदम विपरीत हो नि त।
मासु खानु भएन यसले,
ठ्याम्मै ठ्याम्मै एकदमै ठ्याम्मै
यो त मासु बेगर बाँच्ला के?
एउटा छैन,
अनिल, यसले मासु बेगर बाँच्ला यो? भलायो लागेछ फेरि हो यसलाई नै। माम्स
मासु छैन नि।
मासु ठ्याम्मै।
के हो माम्स, दारी जुङ्गा काटेर त एकदम डबल 34 भन्दै थियो, अहिले त सिङ्गलमा पो आएछ त।
यो हजुर सबैलाई नमस्कार। यो धेरै दिन बाद भेटियो।
धेरै दिन बाद भेटियो,
मलाई पनि तपाईँहरूसँग छुट्टिनु पर्दाखेरि बडो विश्वास लागेको थियो, तर अब फेरि भेट्यौँ, यो ठुलो कुरो हो। दैवले भेटायो फेरि। र अर्को कुरो चाहिँ यो सबै के भयो भनेदेखि यो मेरो लाइसेन्स, म ब्याम्बो माम्स हुँ भन्ने लाइसेन्स र मेरो नाम यो हो भन्ने लाइसेन्स पनि यो एउटा संस्कारले मेरो बुहारीको भाइ बुहारीको वर्षी थियो र मैले नै गर्नुपर्ने त्यस्तो स्थितिमा अब यो सबै नै खराखुरुप पारेर फ्याँक्नु पर्दा बडो रुनु मन लाग्यो त्यति बेला चाहिँ। बुहारी बित्दा रोएको थिइनँ म, तर मेरो दारी खौरिँदा चाहिँ म रोएँ, रुनुपर्ने स्थिति भयो।
रुनुपर्ने अवस्था
र पनि अब त्यो संस्कारले भेटेको भनेर गर्नै पर्ने, अब गरियो, अब के लाग्यो र, अब काटिँदैन।
गर्नु अब काटिँदैन ट्याक्कै।
अब चाहिँ मेरो सबै सकियो, हो सकियो। अब एउटा भाइ फेरि खरसाङको अस्पतालमा अहिले छ कि भरे छ, त्यो डिलमा उभिरहेको छ, एउटा खुट्टा केराको बोक्रामा छ, एउटा खुट्टा चाहिँ भन्दिनँ त्यो त्यहाँभित्र परेको छ।
अनि केमा छ? अनि
र केराको बोक्रामा चिप्लियो कि त्यो स्वात्तै पस्छ र त्यहाँदेखि फेरि एकपल्ट यस्तो हुने मौका छ। हुनु चाहिँ अब त्यो दैवबाट लिएर आएको कुरो हो, कति दिन बाद छ, तर के गर्ने भाइ भनेर के गर्ने र, अब ऊ जानै आँटेको छ बिचरा, उसको त्यस्तै भएको छ।
अब
हामीले कसैले संसार डल्लै झुन्डिँदा पनि नहुने कुरो भएको छ।
नहुने कुरो। अनि यहाँ हाम्रो शेर्पा बोल्यो अब के के खाने के नखाने?
अब शेर्पा बाबुले चाहिँ मासु चाहिँ ठ्याक्कै खानु भएन, मद खानु भएन, जाँड ठ्याम्मै
जाँड रक्सी हिजो बेलुका खाइस्? अब नबोल है।
ठ्याम्मै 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 खानु नहुने भयो। यो र यो जुन गरिन्छ, यो र मासु मांस र मदिरा चाहिँ एकदम पूर्व र पश्चिम विपरीत हो यो।
अनि माम्स तपाईँकोमा यहाँ दर्शकले दिएको छ ब्याम्बोको आर्ट तपाईँले दामी गर्नुहुन्छ।
हजुर भन्नु। हजुर
दोस्रो कुरो तपाईँ कवि पनि, कविता पनि दामी लेख्नुहुन्छ। अनि यो यताउति पनि तपाईँले गर्नुहुन्छ, यो कहिले दिन गर्नुभएको?
यो हजुर धेरै भएको छैन, यो मेरोमा यति त रहेछ पो भनेर चाहिँ मैले 3-4 साल भयो चाल पाएको।
कसरी याद पायो त?
यो अचम्मको एउटा संजोग पर्यो। एकजना तल एकजना औरत, एकजना मतलब आमै भनौँ न, उहाँ एकदम फिटिफिटी परेर कालिम्पोङबाट फर्किनु हुँदो रहेछ, गाडीमा बस्नु भएको थियो, गाडी अलिकति हल्लिँदा पनि आइआर आत्मा गर्ने।
के भएको रहेछ?
अन्त के भयो तपाईँलाई यस्तो पीडा भन्दाखेरि चाहिँ होइन मेरो जनेउ घाउ रहेछ, अनेकौँलाई फुकाएँ, अनेकौँ किसिम गरेँ, 1.5 महिना भयो म छोरीसित बसेर आएको, नहुने भयो र मर्नुको लागि म घरमै आएको, अब यसले मलाई लिएरै जाने रहेछ भनेर चाहिँ म घरमा आएको, घरमै मर्नु
जनै घाउ 1.5 महिनाको।
1.5 महिनाको।
अम्मा हौ,
अन्त म एकपल्ट कोसिस गर्छु हजुर, मैले अहिलेसम्म गरेको छुइनँ, तर एकपल्ट कोसिस गरौँ न भन्दाखेरि चाहिँ उहाँ भोलि बिहान आउनुभएछ। त्यहाँदेखि गर्दाखेरि चाहिँ म फेरि 24 घन्टाको एउटा उयो दिन्छु, एउटा समय सीमा दिन्छु, 24 घन्टाभित्रमा उहाँको पीडा अलिकति पनि तल भयो, अलिकति घट्यो भने मात्रै म फेरि भोलिदेखि गर्ने हो, होइन भने उहाँ तपाईँलाई आफ्नो पाराले जे गर्नुहुन्छ गर्नुहोस् भनेर म छोडिदिन्छु। अन्त उहाँ फेरि भोलिपल्ट आउनुभएछ। अन्त मेरो निकै राम्रो भयो, यो अद्भुत चमत्कार भयो, र फुकिदिनुहोस् मलाई भनेर चाहिँ उहाँलाई 7 दिन फुक्दाखेरि उहाँ एकदमै चट्टै नै हुनुभयो। अहिले राम्रै ठमठम हिँडिराख्नु भएको छ। गोर्खाको आमा, गोर्खाको आमा लुम्बुङको
लुम्बुङको। भनेपछि यो तपाईँको जनाइमा शक्ति छ
अब रहेछ हजुर। त्यहाँदेखि यसो थुप्रै आए र थुप्रैलाई जाति बनाइयो, सोरेङको थुप्रै नै जाति बनाइयो, धेरैलाई जाति बनाइयो।
थुप्रोलाई।
तर यसमा पैसा सैसा लिने, यताउति गर्ने, त्यो बदलीमा यो लिने त्यो लिने भन्ने कुरो त छैन। यो एउटा कर्म हो हाम्रो, गर्नु पाउँदाखेरि ठुलो कुरो
भनेपछि यो जनाइलाई एकदम साफ सुग्घरमै राख्नु पर्यो।
राख्नुपर्छ र यो धेरै कुरोबाट बचाउनुपर्छ यसलाई हजुर।
के के छ नियम कानुन भनिदिनु नि त। अरू जनाइ लाउनेलाई थाहा छ कि छैन? जनाइ त लगाएको छ, बुङ्गुर चेप टोकेको छ।
अब जनै लाएर छेत्री हुँ मात्रै भनेर पनि भएन। अब छेत्री भइसकेपछि र जनै लगाइसकेपछि यसको मर्यादा पनि कायम राख्नु पर्यो।
यो त बाहुनले फुकेर लगाइदिएको।
यो त बाहुनले फुकेर र एउटा मन्त्र छ, त्यो व्रतबन्धको दिनै हामीले दिएको हुन्छ। व्रतबन्ध नै त्यसकारण गरिन्छ कि यो जनेऊ धारण गरिन्छ त्यो दिन र जनेऊ दिइन्छ, त्यहाँदेखि चाहिँ पक्का छेत्रीको छोरो भइन्छ भनेर चाहिँ ल्याएको हुन्छ। तर अब छेत्रीको छोरो जनै भिरेर भोलिपल्ट फेरि बुङ्गुर चेप्ने, गोरु चेप्ने इत्यादि चेप्ने त थुप्रै देखिएको छ नि। अब मातेर लडीबडी गर्ने
त्यो जनाइ त्यो गरेपछि त्यो जनाइको भ्यालु भएन,
भ्यालु पनि भएन र त्यो लाग्दैन पनि।
त्यसले फुकेको लाग्दैन।
अन्त प्रथम कुरो त जुन गुरुले उहाँलाई मन्त्र दिनुभएको छ त्यही एकैछिनमा भुलिहाल्ने हो। अन्त त्यहाँदेखि उताको के कुरा, त्यो जनै त्यो बेकार हो त्यो। अन्त छेत्री हुँ भनेर त्यो कोही ठाउँ नपत्याइदिँदैन, छेत्री हो क्या त भनेर पत्याइदिँदैन, क्या त म जनै लगाएको छु त भनेर जनै देखाउने त्यो एउटा प्रमाण मात्रै, त्यसको अरू केही शक्ति छैन।
छैन।
त्यसकारण आज यस्तो भएर नै छेत्रीको प्रभाव यो जगतबाट बिस्तारै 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 कम हुँदै गएको, हराउँदै गएको, त्यो पनि एउटा कारण छ।
यो जनाइलाई राम्रोसँगले मानमानित गरेर राख्यो भने चाहिँ यसमा सत्य छ।
यसमा सत्य छ, शक्ति छ र धेरै नुहाउँदा खोल्नु हुँदैन।
यसलाई के गर्नु पर्यो? नुहाउँदा खोल्छ खोल्दैन? कहिले कहिले खोलिन्छ?
हाम्रो यो कहिले बदली गर्नुपर्छ भने मलामी गोरु आएर नुहाइसकेपछि बदली गर्नु पर्यो, कुनै सुतक पर्यो बदली गरिहाल्नु पर्यो नुहाइधुवाइ गरेर, अनि त्यस्तो छ हजुर।
यसलाई पुरै उयो गरेर पाठ पूजा
पाठ पूजा त के अब यसको मन्त्र छ, त्यही मन्त्रद्वारा धारण पनि गरिन्छ अनि त्यसलाई विसर्जन पनि गरिन्छ।
मन्त्र। अच्छा अच्छा। भनेपछि जति पनि हाम्रो यहाँ दर्शकले हेरिरहनु भएको छ, जसले पनि जनाइहरू लाउनुहुन्छ, उहाँहरूले जति चोखो निदो गर्यो यो जनाइले चाहिँ जनाइ घाउहरू चट्टै पार्छ।
चट्टै एकदमै प्रमाणित छ। अब एकदमै गाउँमा त अब
ऊ यहीँ छ नि त हाम्रो ऊ एक भाइ, अस्ति तपाईँले उहाँलाई ठिक पारेको होइन?
हजुर पारेकै हो।
लु यहीँ छ नि त।
उहीँ छ एउटा हो पक्का, उहाँलाई पनि एक दुईवटा सोधेर सोध्नुहोस्,
उहाँ हाम्रो यहाँ सोनादाबाट हो। उहाँ हाम्रो के पो छ उहाँको नाम त?
सोध्नुहोस् सोध्नुहोस् एकताल। देवराज राई
देवराज। हाम्रो बाम्सले जाति बनाएकै हो।
जाति बनाएको हो।
नभए त साह्रो परेको नि।
भन मासु कति दिन खाइन?
कति दिन मासु बार्यो?
16 दिन।
16 दिन मासु बार्यो। माम्सको घर खोज्दा खोज्दा हत्तु
मान्छेको 5 किलोमिटर ओह्रालो जानुपर्दछ घर
5 किलोमिटर ओह्रालो, जङ्गलै जङ्गल।
हिँडेर जङ्गल कहाँ रोडै रोड गएर अलिकति तलबाट पस्नु पर्छ जङ्गल जानु।
ल त के भन्दै गयो तिमी माम्सको नाम चाहिँ?
माम्सै भन्यो, बेमो माम्स भन्दै गयो।
गाउँकोले चिनाइदियो,
चिन्दैन रहेछ। अन्त को हो बेमो माम्स भनेर बाँसको काम गर्ने भन्ने छक्कै भेटाएको
भेटायो है। अहिले ठामठाम खै हेरौँ त, अस्तिको दागहरू छ, दाग छ, दाग रहेछ नि अझै पनि।
एकदमै त्यो दागमा
आम्मामा, यी यो थियो, यस्तो थियो नि यो मान्छे पानी फोका है पुरा।
यो साबुन किनिरहेको छ नि पुरा नि, पानी आउँदै त्यही खुवाइदिँदै
मान्छे यो जनाइको जोडियो भने मान्छे सुई भनेको होइन,
सुई सुई यो पक्कै हो।
डक्टरको इन्जेक्सनले पनि हुँदैन यो,
हुँदैन हुँदैन। डक्टरले त तपाईँको धेरैजनालाई यो त जनै घाउ रहेछ झार्नुपर्छ भनेर पठाउने डक्टरले नै।
डक्टरले नै।
अनि लामालाई धरी जाति पारियो। लामा यहाँ पर हाम्रो बडडाँडाको
यो जनाइको के भएर चाहिँ भेट्छ?
विशेषतः यो के छ भने कहीँ कतै अब छेत्रीहरूले त्यो उयो गरेको जनैहरूलाई र बाहुनहरूले फ्याँकिएको जनैलाई के गरेर चुडिएको कहाँ परेको जनैलाई अरूले टेक्यो कुल्चियो नाग्यो भन्नेलाई यो घाउ निस्किन्छ भन्ने कुरो छ। तर त्यसो पनि होइन, किनभने यहाँ छेत्री भनेको म एक्लै यो त्यो सोरेङ एरियामा बाँकी सारा तामाङ हुनुहुन्छ। अन्त अरूले लाएर फ्याँक्यो भन्ने कुरो छैन। म त लाएर एकदमै त्यो दबाई पनि भोलि पर्सि बनाउनु पर्छ र त्यो एकदम हिफाजतले राखिन्छ, अरूलाई त्यो असर नपरोस् भनेर। अन्त यो एउटा खै कस्तो
काट्दै गर।
खालको यो एक किसिमको देसान अथवा एक किसिमको त्यस्तो केही हो, यो भाइरस हो। तर यो मन्त्रले जाति हुँदैछ।
हुँदैछ है।
इभन लामालाई पनि जाति पारियो, माइला लामा हुनु यहाँ बडडाँडामा।
हाम्रो यहाँ कतिजना छेत्री दाजुभाइहरू तपाईँकोमा सिक्नु चाहियो भने चाहिँ
सिक्नु चाह्यो भने सिक्नु त ठुलो कुरो केही पनि छैन। त्यो मन्त्र छ एउटा सानो, एकै लाइनको 2 सेकेन्डको मन्त्र छ, तर यसको चाहिँ तपाईँको जुन बार बाराना गर्नुपर्ने छ यो कुरो छ मूल कुरो चाहिँ।
सिक्नु सकिन्छ।
हजुर, सिक्नु मजाले सकिन्छ, तर यसको लागि बार बाराना छ। जस्तै मद मदिरा र मासुलाई चाहिँ एकदमै
त्यहाँ उठाइदिनु न।
Bye bye.
By by गर्नु पर्यो। अन्त यसो बिहान बेलुका यसको जप त गर्नै पर्यो। त्यति हो कुरा।
ल ल है, ल साथीहरू, यो आज हाम्रो कति 16-17 तारिक, यो 17 तारिकको कहानी तपाईँहरूलाई के कसो लाग्यो जनाइ घाउको विषयमा।
हजुर,
माम्सले चाहिँ आँखाकै अगाडि जाति बनाएकै हो र आज हाम्रो यहाँ शेर्पा बाउको पनि यसलाई चाहिँ जनाइ होइन, यसको चाहिँ फेरि भलायो लागेको रहेछ। के अरे तल को खेतमा गएर के गर्नुपर्ने अरे?
खेतमा गएर धुपसुप बालेर पुरा माफ माग्नुपर्छ। माफ माग्यो भने त रुख चाहिँ कहाँ छ यता?
रुखलाई माफ माग्नु पर्यो।
अब
जाउँ
रुख जहाँ पनि छ,
धुप लिएर जाउँ, अब रुखलाई पो माफ माग्नु भन्छ त। गल्ती गरेको थियो तिमीले रुखसँग?
काटी पठायो होला नि हौ।
केही गरेको थियो रुखसँग? के भनिदियो रुखलाई?
अस्ति फाटफुट गर्दा के गरी के गरी पठायो भने काट्यौ।
ए भलायो भनिदियो, निउ खोज्यो होला नि त।
सबैलाई माग्नु भने भएर
हँ?
त सबैलाई माग्नु भने।
सबलाई माफी माग्ने, सबैलाई माफ माग्छ अरे।
हामीलाई माग है,
चिलाउनेलाई पनि माग्ने, चिलाउने छ उहाँ त्यो अरू के अरे यो सिम्मा छ, सबलाई माफ माग्ने। लु हिँड त, कसरी माफ माग्नुपर्छ अरे?
माफ मागिहाल्छ नि मान्छेले राम्रोसँगले। मित लाउनु पऱ्यो नि।
मित पनि लाउनु अरे। लाउ के हो यस्तो राम्रै कुखुरा बोक्नु पर्यो एउटा कालो कालो कुखुरा चाहिन्छ त।
यहाँ
भलाइको फेदमा काटेर
अस्तिको पनि एउटा थियो त कालो कुखुरा मारेको छैन त के।
भलाइलाई खुवाउनु पनि पर्यो होइन, 2-3 पिस त।
अँ खुवाउँ न, अलिकति बार्नु पऱ्यो, 2-3 पिस त्यहाँदेखि भराइदिनु छैन।
भलाइलाई 2-3 पिस दिएर हामीलाई दिनु पर्यो त्यो। हिँड कुखुरा बोकेर। के बिगार्दियो भलाइको? भलाइको बुढी जिस्काइदियो होला तिमीले। हँ? भलाइको बुढी जिस्काइदियो। के हो केटाहरूको यहाँ कहानी? भलाइको बुढी जिस्काइदिएछ नि त। त्यो भरे भलाइ भेट्यो शेर्पा बाउले। अस्ति माथि फाँड्नु जाँदा काम नगरेर भलाइको बुढी जिस्काइदिएछ। जाउँ होइन माफ माग्नु कि अहिले माग्ने? कुखुरा सुकुरा लिएर जाउँ होइन? यति मात्रै हो लागेको चाहिँ। जाउँ, भलाइको बुढी जिस्काएछ भने त त्यसरी जिस्काउनु हुँदैन जतर भए अर्काको बुढीहरू।
खदाहरू पनि लानुपर्छ त्यो।
खदा अरे फेरि एउटाले
दुई बोतल मात्रै बोक्नु बिहार चाहिँ, रक्सीले हुँदैन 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 रक्सीले।
बियर 2 बोतल रक्सीले हुँदैन। कुखुराहरू
पुरा बिच्किरहेको छ अन्त।
पुरा रिसाएछ।
अब्बुई
के भन्दै थियो?
त्यो के भन्छ नाम त, के भन्दै थियो
भलायो रिसाएको
होइन नाम त के पो भन्थ्यो त होइन हौ, तपाईँले अस्ति भन्नुभएको नाम
शेर्पा बाउ। कसको?
को शेर्पा बाबुको नाम,
ल
शेर्पाको नाम त हामीले त शेर्पै भन्छ नि, के हो नाम?
अर्को नाम भन्नु हुँदैछ त भिडियो कल सुनेर
भिडियो कलमा सुनेको
अर्को जिस्काउने नाम हौ।
के हो मलाई थाहा भएन।
ए।
हाम्रो त अब शेर्पा बाउ हो। ल है साथीहरू, यी अहिले चाहिँ सबैजना काम काममा लागिरहेछ। हाम्रो शेर्पा बाउको भलाइ लागेछ है। र यो जनाइको विषयहरू चाहिँ तपाईँहरूलाई के कसो लाग्यो? अनि विशेष हाम्रो छेत्री दाजुभाइले जनाइलाई चाहिँ एकदमै राम्रोसँगले साफ सुग्घर गरेर राख्नुपर्ने कुरा चाहिँ बुझ्यो होइन? कुरो बुझ्यो? ल अब फर्दर चाहिँ जनाइ लगाएर चाहिँ त्यहाँ बाङ्गो टेढो होइन है केटा हो।